पहिलो चाहिँ एजेन्डा र पहिलो मुद्दा भनेको यो कोभिड सबै विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्ने र त्यो खोप चाहिँ शिक्षण संस्थामा स्वास्थ्यकर्मीहरू गएर गर्ने र त्यसलाई एक हप्ताको अभियानमा देशभरिका विद्यार्थीहरूलाई सम्बन्धित शिक्षण संस्थामा नै स्वास्थ्यकर्मीहरू गएर खोपको व्यवस्था गर्ने भनेर विशेष अनुरोध गरेर म आएको छु। यसरी खोपको व्यवस्था गरिनेछ। सबै पालिका, जिल्ला र प्रदेशलाई साक्षरता घोषणा गरिनेछ। केही प्रदेशहरू साक्षर घोषणा भएका छन्, केही पालिकाहरू साक्षर घोषणा भएका छन् र निकट भविष्यमा नै बाँकी रहेका प्रदेश र पालिकाहरूलाई पनि हामीले साक्षर प्रदेशको रूपमा आवश्यक भौतिक त्यहाँ गरिनुपर्ने कतिपय प्रक्रियाहरू पुरा गरेर हामी साक्षरता घोषणा गरिनेछ। तेस्रो चाहिँ सिक्दै कमाउँदै कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। यो भनेको विद्यार्थीहरूले खालि थ्योरी र सिद्धान्तको पढाइ मात्रै गर्ने होइन, उनीहरूले सिद्धान्त र पढेको कुरालाई त्यसलाई अर्को नारामा भन्दाखेरि सिकेको सिपलाई प्रयोगमा र उत्पादनमा जोड्ने, सिप सिकाइलाई, शिक्षणलाई सिकाइमा र सिकाइलाई चाहिँ उत्पादन र रोजगारमा जोड्ने, हामीले यसरी त्यसलाई कोइनिङ गरेका छौँ र त्यही अनुसार चाहिँ हामी यो सिक्दै पढ्दै कमाउँदै भन्ने जुन कार्यक्रम छ त्यसलाई प्रभावको रूपमा हामी कार्यान्वयन गर्ने कार्यविधि बनाइसकेका छौँ र त्यसलाई हामीले चाहिँ प्रक्रियागत हिसाबले हामी अगाडि बढाउनेछौँ। चौथो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। यो राज्यको मौलिक हकसित सम्बन्धित विषय हो। निःशुल्क कतिपय सरकारवालाहरूले निःशुल्क शिक्षाको घोषणा गर्दा गर्दै पनि विभिन्न चाहिँ पक्षहरूले यो प्रभावकारी हुन सकेन भन्ने गुनासो पनि गर्नुभएको हुँदाखेरि हामी कडाइपूर्वक यो संविधानमा उल्लेख भएको कुरा, हामी सबैले बोलेको कुरालाई हामीले चाहिँ कार्यान्वयन गर्नेछौँ।